जुम्लाहाट सिजाकी राजकन्या बोहराले नेपालगञ्जको धम्बोझीमा जुम्लाको स्याउ बेच्दै आउनुभएको छ। 100 रुपैयाँदेखि 150 रुपैयाँ प्रति केजी सम्ममा जुम्ली स्याउ बेच्दै आएको उहाँ बताउनुहुन्छ।
हामी त 100देखि 50देखि 60-70सम्म नि हो, स्याउ हेरे हेरे हो। 100 रुपियाँ किलो हुन्छ। एउटा ए ग्रेड बी ग्रेड हेरे हेरे हो। हामी त बिक्री भएपछि बेच्यौँ तिहारसम्म।
धम्बोझीमै स्याउ बेच्दै गरेकी कालीकोट चिलखायाकी सावित्री ढकालले हरेक वर्ष स्याउको सिजनमा 2 महिना जुम्ली स्याउको व्यापार गर्नुहुन्छ। उहाँ एक सिजनमा 60,000देखि 1.5 लाखसम्मको कमाई हुने गरेको बताउनुहुन्छ।
म त सिजनमा सबै अनेक थरीको बेच्छु। सिजनमा हुन्छ, कहिले कम बेचिए 50-60, बढी बेचिए 1 लाख 50,000।
धम्बोझी चोकमै बसेर जुम्ली स्याउ बेच्ने हरेक व्यापारीहरू एकै दिनमा 5-6 देखि 10-15 कार्टुनसम्म स्याउ बेच्ने गरेका छन्। नेपालगञ्जबाट बाहिर जानेहरूले पनि जुम्ली स्याउ कोसेली लैजानेको पनि रोजाइमा पर्ने गरेको छ। यस वर्ष भने अघिल्ला वर्षमा भन्दा थोरै व्यापार भएको जुम्ला सिजाका आशा भण्डारीको भनाइ छ।
पहिला जस्तो व्यापार भएको छैन अहिले। अहिले चलपल पनि धेरै छैन मान्छेको। टाढा टाढा जानेले हिजो अस्ति लगे कार्टुन कार्टुन कसले जस्तै 4 केजी 5 केजी उठाएर। अहिले त खासै व्यापार भएन, भोलि त झन् खासै हुँदैन होला। यो धम्बोझी आउँछ त त्योभन्दा अन्त स्याउ कहीँ आउँदैन।
नेपालगञ्जको धम्बोझी चोकमा भदौको पहिलो हप्तादेखि नै जुम्ली स्याउको बिक्री वितरण सुरु हुन्छ। यो व्यापार तिहारसम्म मात्रै गर्ने व्यापारीहरू बताउँछन्। जुम्ली स्याउ पछिल्लो समय ब्रान्ड नै बन्दै गएको भए पनि व्यावसायिक स्थान अभावका कारण बाटोमा बसेर बेच्नु पर्दा ट्राफिक प्रहरी, नगर प्रहरी लगायतबाट बेला बेलामा हुने अवरोधका कारण समस्या हुने गरेको उनीहरूको भनाइ छ। सार्वजनिक सेवा प्रसारण संस्था नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।